म उमा छेत्री। त्रिवेणी सामुदायिक टेलिभिजनको त्रिवेणी अपडेटमा यहाँलाई स्वागत छ। अब लागौं प्रमुख समाचारहरूतर्फ। संस्कृतिको संरक्षण गर्दै तीज पर्व मनाउनु पर्ने देवदहमा आयोजित एक कार्यक्रमका वक्ताहरूको भनाई। विकृति र विसंगतिलाई हटाउँदै तीज पर्व मनाउनु पर्नेमा जोड। संविधान संशोधन नभए मोर्चा सरकारमा नजाने तमलोपाका वरिष्ठ उपाध्यक्ष हृदय त्रिपाठीको भनाई। मधेसी मोर्चाको माग सम्बोधन गरेपछि मात्र स्थानीय चुनावमा भाग लिने मोर्चाको निर्णय। र बर्दघाट 4 बाढी पीडितको उपहार नगर टोलमा राधाकृष्णको मूर्ति प्रतिस्थापन। अब समाचार विस्तारमा। संस्कृतिको संरक्षण गर्दै तीज पर्व मनाउनु पर्ने रूपन्देहीको देवदहमा आयोजित एक कार्यक्रमका वक्ताहरूले बताएका छन्। उनीहरूले तीज पर्वमा हुने विकृति र विसंगतिलाई हटाउँदै तीज पर्व मनाउनु पर्नेमा जोड दिएका थिए। महिलाहरूको महान पर्व तीजको अवसरमा लायन्स क्लब अफ देवदहको आयोजनामा समाज रूपान्तरणमा महिलाहरूको भूमिका विषयक देवदह नगर स्तरीय खुल्ला तीज गीत तथा नृत्य प्रतियोगितामा बोल्ने वक्ताहरूले उक्त कुरा बताएका हुन्। सो अवसरमा बोल्दै लायन्स क्लब 325 B2 का सेकेन्ड भिडिजी लायन सुनिल ओझाले लायन्सको समाजको विकासमा योगदान दिँदै आएको बताउनुभयो। उहाँले आत्मनिर्भर बन्न सिप र ज्ञानको आवश्यक भएकोले लायन्सले ज्ञान र सिपका कार्यक्रमहरू गर्दै आएको बताउनुभयो। लायन्स क्लब अफ देवदहका अध्यक्ष विष्णुप्रसाद पौडेलको अध्यक्षतामा भएको कार्यक्रममा नेकपा एमालेका जिल्ला अध्यक्ष भोजप्रसाद श्रेष्ठ, लायन अरुण प्रताप राणा, होमनाथ ढुङ्गाना लगायतले आआफ्ना भनाई राख्नु भएको थियो। प्रतियोगितामा देवदह बोर्डिङ स्कुलको समूह प्रथम, न्यू लुम्बिनी बोर्डिङ स्कुलका समूह द्वितीय, एसियन लाइफ बोर्डिङ स्कुलका समूह तृतीय र प्रगति आमा समूह सान्त्वना भएको छ। सो अवसरमा राष्ट्रिय कलाकार तेजु अर्याल, नवीन पौडेल, सरिता पन्थी लगायतले आआफ्ना गीतहरू प्रस्तुत गर्नुभएको थियो। प्रतियोगितामा लोकेन्द्र शाह, सरिता पन्थीले निर्णायकको भूमिका निर्वाह गर्नुभएको थियो। सेक्रेटरी विद्यालक्ष्मी गुरुङको स्वागत र सचिव रामबहादुर गुरुङको सञ्चालनमा कार्यक्रम सम्पन्न भएको थियो। तमलोपाका वरिष्ठ उपाध्यक्ष हृदय त्रिपाठीले संविधान संशोधन नभए मोर्चा सरकारमा नजाने बताएका छन्। वर्तमान सरकारले मोर्चा गठबन्धनसँग गरेको 3 बुँदे सहमति पूरा गरी मोर्चाको जायज मागको सम्बोधन सहित संविधान संशोधन गरे मात्र हामी सरकारमा जाने वरिष्ठ उपाध्यक्ष त्रिपाठीले बताउनुभयो। संघीयता, नागरिकता, सीमाङ्कन, समावेशी लगायतका मोर्चाको माग सम्बोधन गरी मधेसी र थारूहरूको अधिकारको सुनिश्चितता कायम हुने गरी संविधान संशोधन हुनुपर्ने त्रिपाठीले बताउनुभयो।
सीमाङ्कन, राष्ट्रिय सभाका बनावट, नागरिकता समस्याका समाधान, भाषाई अधिकारका सुनिश्चितता, संघीय ढाँचाका न्याय प्रणाली, ये संविधान संशोधन का विषय है। मोर्चा का संशय का कारण ये भी है।
संविधान कार्यान्वयनका लागि स्थानीय निकायको चुनावदेखि लिएर प्रादेशिक संरचना, राष्ट्रिय सभागृहको निर्माण गर्ने आवश्यक रहेको त्रिपाठीले बताउनुभयो। संविधानले मधेसी मोर्चाको माग सम्बोधन गरेपछि मात्र मधेसी जनताको हक अधिकार स्थापित हुने र मात्र तमलोपा स्थानीय निकायको चुनावमा भाग लिने त्रिपाठीले बताउनुभयो। सीमावर्ती क्षेत्र हरपुर गाविसमा कार्यकर्ता भेटघाट कार्यक्रममा वरिष्ठ उपाध्यक्ष त्रिपाठीले संविधानको धारा अन्तर्गत 88वटा ठाउँमा संशोधन गर्नुपर्ने विभिन्न राजनीतिक दलले पनि जरुरी महसुस गरेको जानकारी दिनुभयो। तराईमा आएको बाढीले किसानहरूको बाली नालीमा पुर्याएको क्षतिको सरकारले अविलम्ब क्षतिपूर्ति व्यवस्था मिलाउनु पर्नेमा जोड दिनुभयो। नवलपरासीको बर्दघाट 4 बाढी पीडितको उपहार नगर टोलमा राधाकृष्णको मूर्ति प्रतिस्थापन गरिएको छ। स्थानीयवासीहरूको प्रयासमा उपहार नगरमा राधाकृष्ण मन्दिरको निर्माण गरी मूर्ति प्रतिस्थापन गरिएको हो। श्रीकृष्ण जन्माष्टमीको अवसर पारेर राधाकृष्ण मन्दिरको निर्माण गरी मूर्ति प्रतिस्थापन गरिएको राधाकृष्ण मन्दिर उद्घाटन तथा कलश यात्रा समारोहका सदस्य जनक रावलले बताउनु भएको छ। मूर्ति प्रतिस्थापन तथा मन्दिर उद्घाटन कार्यक्रमका दिन स्थानीयवासीहरूले कलश यात्रा सहित नगर परिक्रमा गरी मूर्ति प्रतिस्थापन गरिएको थियो।
श्री कृष्ण जन्माष्टमीको अवसरमा राधाकृष्ण मन्दिर विकास समिति बर्दघाटले कृष्ण लीला सहित भजन कीर्तन गर्दै श्री कृष्ण जन्माष्टमी महोत्सव मनाएको छ। बर्दघाटका स्थानीय भक्तजनहरूको सक्रिय सहभागिता रहेको श्री कृष्ण जन्माष्टमी महोत्सवमा विभिन्न प्रकृतिका झाँकीहरू पनि प्रस्तुत गरिएका थिए। कृष्ण जन्माष्टमीको अवसरमा ईश्वरीय सन्देशसहित ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालय बर्दघाट शाखाले श्री कृष्ण जन्माष्टमी पर्वलाई विशेष कार्यक्रमका साथ मनाएको छ। श्री कृष्ण जन्माष्टमीका दिन बर्दघाटदेखि भुमाहीसम्म कृष्ण लीलाको झाँकी सहित नगर परिक्रमा गरी पूर्ण कार्यालयमा आएर विशेष सांस्कृतिक कार्यक्रम आयोजना गरेको थियो। सो अवसरमा स्वर्गको अनुभूति गराउने प्रकृतिको फरक कार्यक्रमको समेत आयोजना गरिएको ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालय बर्दघाट शाखाले जनाएको छ। जिसान नवलपरासीका प्रमुख सल्लाहकार तथा पूर्व अध्यक्ष एवं सालबा सनराइज बोर्डिङका प्राचार्य स्वर्गीय विश्वराज सुवेदीको सम्झनामा जिसन नवलपरासीले सुवेदी निवासमै गएर श्रद्धाञ्जली सभा सम्पन्न गरेको छ। पाँचौं दिनको पुण्यतिथि पारेर आयोजना गरिएको उक्त श्रद्धाञ्जली सभा जिसन नवलपरासीका अध्यक्ष इन्द्र गुरुङको अध्यक्षतामा सम्पन्न भएको थियो। सो अवसरमा जिसन नवलपरासीले स्वर्गीय सुवेदीका छोराको उपचारका लागि 1 लाख नगद सहयोग सहित छोरीको विज्ञान संकायमा कक्षा 11 र 12 को लागि सम्पूर्ण अध्ययन खर्च जिसन नवलपरासीले बेहोर्ने घोषणा गरेको छ। भगवती महिला कल्याण केन्द्र सुनवल 5 बनकटीले बिहिबार खुल्ला तीज गीत प्रतियोगिता सम्पन्न गरेको छ। संस्थाकी अध्यक्ष देवरूपा गौतमको अध्यक्षता र बजार व्यवसायी समितिका अध्यक्ष दुर्गा नारायण सुवेदीको प्रमुख आतिथ्यता र अन्तर्पार्टी महिला सञ्जाल नवलपरासीकी अध्यक्ष विमला पौडेलको विशेष आतिथ्यतामा कार्यक्रम सम्पन्न भएको थियो। स्थानीय 23 टिमको सहभागिता रहेको तीजगीत प्रतियोगिताको निर्णायकमा एमप्रसाद सापकोटा र तीर्थ सापकोटा रहनु भएको थियो। कार्यक्रम मिना भूषाल र विमला खरेलको सञ्चालनमा सम्पन्न भएको थियो। दाउनेदेवी गाविस वडा नम्बर 9 चौपत्ता स्थित टु फ्रेस हाउसमा बुधबार दिउँसो करिब 4 बजेतिर आगलागी भएको छ। सो आगलागी ग्यास सिलिन्डरबाट ग्यास लिक भएपछि आगो लागेको हो। पसलमा रहेको डिफ्रिज, पंखा लगायतका सरसामानहरू जलेको फ्रेस हाउसका सञ्चालक प्रेमसिंह तामाङले बताउनुभयो। स्थानीयको सहयोगमा आगो निभाइएको थियो। यिनै समाचारहरूसँगै हामी त्रिवेणी अपडेटको अन्त्यमा आइसकेका छौँ। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। संस्कृतिको संरक्षण गर्दै तीज पर्व मनाउनु पर्ने देवदहमा आयोजित एक कार्यक्रमका वक्ताहरूको भनाई। विकृति र विसङ्गतिलाई हटाउँदै तीज पर्व मनाउनु पर्नेमा जोड। संविधान संशोधन नभए मोर्चा सरकारमा नजाने तमलोपाका वरिष्ठ उपाध्यक्ष हृदय त्रिपाठीको भनाई। मधेसी मोर्चाको माग सम्बोधन गरेपछि मात्र स्थानीय चुनावमा भाग लिने मोर्चाको निर्णय। र बर्दघाट 4 बाढी पीडितको उपहार नगर टोलमा राधाकृष्णको मूर्ति प्रतिस्थापन। हस्त त्रिवेणी अपडेट अहिलेलाई यति नै। थप अपडेटका साथमा फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मका लागि म उमा छेत्री लगायत हाम्रो सम्पूर्ण युनिट बिदा चाहन्छु। हस्त नमस्कार।